हामी यो समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, समाजवादी दिशामा जान चाहन्छौँ र त्यसको लागि समाजवादी संस्कृतिको विकास गर्न चाहन्छौँ। पुँजीवादी संस्कृतिका विरुद्धमा, समाजमा रहेका सबै विकृति र विसङ्गतिका विरुद्धमा, व्यक्तिहरूमा रहेको व्यक्तिवाददेखि लिएर चरम महत्वाकांक्षादेखि लिएर अनेकौं खालका त्यस्ता गलत प्रवृत्तिका विरुद्धमा हामी नयाँ सांस्कृतिक जागरण पैदा गर्न चाहन्छौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले जुन पहल गरेका छौँ, विद्रोह गर्ने आँट गरेका छौँ, कम्युनिस्ट आन्दोलनमा देखा परेका विकृति र विसङ्गतिका विरुद्धमा विद्रोहको ज्वाला दन्काएका छौँ, एक्लै भए पनि अगाडि बढ्ने हिम्मत गरेका छौँ। एक्ला चलो, एक्ला चलो, एक्ला चलो रे भन्दै हामी जसरी अगाडि बढ्यौँ, हाम्रो साथमा देशभरिका नेता र कार्यकर्ताहरू जुट्दै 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 77 जिल्लामा सङ्गठन विस्तार गर्दै पालिका पालिकामा वडा वडामा हामी पार्टीको सङ्गठनहरू, जनसङ्गठनहरू निर्माण गर्दै अगाडि बढेका छौँ। त्यसो हुनाले हाम्रो पार्टीप्रति हामीले, हाम्रो पार्टीले खेलेको भूमिकाप्रति हामीले, राष्ट्रिय राजनीतिमा हामीले निर्वाह गरेको भूमिकाप्रति हामीले गौरव बोध गर्नुपर्दछ। निराशालाई हटाउनु पर्दछ, आशावादबाट ओतप्रोत हुनुपर्दछ। निराशालाई चिर्न सक्यौँ भने, आशावादी हुन सक्यौँ भने, अरूलाई पनि आशावादी बनाउन सक्यौँ भने गर्न नसकिने केही पनि छैन। राष्ट्रिय राजनीतिका सबै शक्तिहरूलाई राम्ररी चिनेका छौँ। अन्तर्राष्ट्रिय राजनीतिका पनि प्रत्येक प्रत्येक शक्तिहरूलाई हामीले बुझेका छौँ। यस अर्थमा हामीले समाजवादी क्रान्तिको जुन कार्यक्रम हाम्रो पार्टीले यही समाजवादको यात्रालाई अघि बढाउनका लागि अगाडि सारेको छ, निसन्देह अरू पार्टीले यसरी व्यवस्थित कार्यक्रम ल्याएका छैनन्। हामीले भनेका थियौँ, लक्ष्य समाजवादको, यात्रा समृद्धिको। पहिलो दिनमै हामीले नारा अगाडि सार्यौँ। यस अर्थमा समाजवादको विचारलाई, समाजवादको धारणालाई व्यवस्थित बनाएर हामी यो महाधिवेशनमा बाट अगाडि बढ्न चाहिरहेका छौँ। अवश्य पनि विभिन्न कम्युनिस्ट पार्टीहरूसँग हाम्रो संवादहरू हुनेछ, भइरहेको छ, छलफल भइरहेको छ। समाजवादी मोर्चा हामीले बनाउँदै अगाडि बढेका छौँ। आजै पनि मेरो कुरा भएको छ विभिन्न समूहहरूसँग। हामीले नयाँ सिरामा त्यसलाई अगाडि बढाउने कोसिस गर्नेछौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।